रेडियो पावर घटना विषयको सशक्त संवाद।
आज हामी सुस्ता गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्याय र नवलपरासी पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी दीपकराज नेपालसँग संवाद गर्नेछौँ। सुरुवातको खण्डमा हामी सुस्ताका अध्यक्ष टेकनारायण उपाध्यायसँग संवाद गर्दैछौँ। टेकनारायण उपाध्यायज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद हजुरलाई।
यो सुस्ताको 5 नम्बर जो नारायणी खोला किनार छ, यो झोलुङ्गे पुलबाट छेउबाट निर्माण भइरहेको 1 किलोमिटर जतिको तटबन्ध र बाँकीहरू 100-200 मिटर जतिको तटबन्ध निर्माणको काममा एसएसबीले अवरोध गर्यो भारतीय पक्षले भनेर सनसनी आइरहेछ।
हजुर
यसलाई त्यही नवलपरासीको सिडिओ साहबले इन्कार गर्नुभयो।
हजुर।
नयाँ निर्माणको लागि मात्रै ठेक्का प्रक्रियामा चाहिँ अवरोध भएको छ, पुरानो त काम भइरहेछ भन्नुहुन्छ। खास के हो यो विषयले त एक खालको त्रास सिर्जना गरेको छ। तपाईँ त्यही गाउँपालिकाको अध्यक्ष पनि हो, यो विषय के हो?
हो, ठेक्का नयाँ र पुरानो भन्ने कुरो त्यस्तै हो। 14 करोड अर्थले विनियोजन गरेको थियो विपदबाट।
हजुर
अब पहिलो ठेक्कामा ठेकदारले धेरै पैसा घटेर हालेर पैसा केही बचेको थियो।
हजुर
त्यो बचेको पैसा पहिलाको काम भइरहेको थियो, बचेको पैसाको पनि ठेक्का गर्यो। करिब बचेको पैसाको ठेक्का 165 मिटर हो कि जस्तो लाग्छ मलाई है, त्यति लम्बाइ पर्दो रहेछ तटबन्ध गर्न।
हजुर हजुर
पैसा 1.5 करोड कि 1.75 करोड एकछिन थाहा भएन, त्यही सेरोफेरोमा हो।
हजुर।
त्यहाँबाट त्यो ठेक्का गर्यो। ठेक्का गरेपछि हिजो सुरु गर्ने भनेर 162 मिटर तटबन्ध गर्ने ठेकदारले
132, 132।
32 होला अब ठ्याक्क भएन।
हजुर हो। हजुर
त्यहाँबाट क्षेत्र भन्नाले लेबर सेबर सबै प्राविधिक सहित गएर नापजाँच गर्ने, अब त्यहाँ ढुङ्गा खसाल्ने काम सुरु गर्ने भनेर उ गर्दा अब इन्डियाको सशस्त्रले रोक्न आयो।
हजुर
रोक्न आउनुको कारण पनि अब त्यहाँ उसका सिआइडी धेरै छन्।
हजुर
अब त्यति छिटो उसले कसरी थाहा पायो त्यो अब यस्तै छ हाम्रो मुलुक के अरे।
हजुर हजुर। तर अध्यक्ष यस्तो छ नि, नेपालको प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपाल पक्षले पनि भारतीय भूमि मिचेको छ भन्ने खालको अभिव्यक्ति दिए पछाडि चाहिँ भारतीय एसएसबी आएर त्यो काम रोकायो भनेर यो सनसनी यसरी मेसेज बाहिर गइरहेको छ। खास कारण त्यही हो या अरू केही हो?
अब कारण त मैले यही हो भन्न सकिनँ।
हजुर
अब तटबन्ध गरिरहेछ, रोक्ने भए आजभन्दा 2-3 महिना पहिलेदेखि काम गरिरहेको थियो, त्यो पनि रोक्नु पर्थ्यो।
हजुर।
अब अहिले आएर हिजो रोकेछ। आज म हरियासी त्यस्तै समस्याले जान पाइनँ। मेरो 13 दिने दाजुभाइ पर्ने बितेर उहाँकै
ए, तपाईँ मलामी गरेर जो शोकमा हुनुहुन्थ्यो मैले यो पनि थाहा पाइसकेको छु।
त्यस कारणले म
अर्थात् यो अहिले नयाँ ठेका लगाएर 132 मिटर जो बनाउने भनिएको थियो अतिरिक्त, त्यो काममा चाहिँ बाधा उत्पन्न भयो।
त्यो काममा बाधा उत्पन्न भयो।
पुरानो बनाइरहेको 1000 मिटर जतिको जो थियो त्यो चाहिँ रोकिएको छैन।
अब त्यो त लगभग सम्पन्न हुन लाग्छ, सम्पन्न भइसक्यो, काम सकियो।
80% काम सकिया भन्ने सुन्दैछु, त्यो करिब त्यो काम सकिसक्यो भनेपछि नयाँ बनाउन चाहिँ उसले दिएको छैन।
त्यो काम सकियो, दिएको छैन। त्यो जहाँ रोकेको छ त्यो हाम्रो जग्गा हो, हाम्रै नेपालीको जग्गा हो।
हजुर। ए
त्यो मात्रै होइन, 132 मात्रै होइन, त्यहाँमा त 500 मिटर भन्दा टाढासम्म हाम्रै नेपालीको जोतभोगको जग्गा छ।
हजुर हजुर
अब हामीले त्यो सिमलको रुखसम्म तैँले विवाद गर्न पाउनुहोस्, त्यहाँसम्म हाम्रो जोतभोग छ परापूर्वकालदेखि भन्छौँ। उसले त्यो भए पनि भेल्लर भन्ने जातको एउटा बुटो हुन्छ कि, जहाँ त्यो बुटाको नाम भेल्लर हो।
हजुर
हो त्यो भेल्लरसम्म गर, त्यहाँबाट यता नगर भन्थ्यो त्यसले।
हजुर।
तर हिजो त भेल्लर होइन कि अब परै रोकिदियो।
ए भनेपछि के न के गडबडी त।
भेल्लरमा पनि पुग्दैन।
हजुर
त्यो 132 मिटर काम गर्दा त्यसले यहाँसम्म गर, त्यहाँबाट यता नगर भन्ने कुरो मौखिक गरेकोमा पनि त्यो भेल्लरसम्म पनि पुग्दैन, रोकिदियो।
हजुर हजुर।
अब रोकेपछि अब यो झगडा गरेर बन्ने कुरो पनि भएन के अरे। अब संवादबाटै र माथिल्लो तहबाटै टुङ्गो लाउनु पर्ने
तपाईँको अरू माथिल्लो तहसँग केही कुरा भएको छ?
मेरो भएको छैन। अब हामी स्थानीय पऱ्यौँ। अब त्यो सीमा सम्बन्धीमा अब त्यो पारीको एसपी, नेपालको एसपी, पारीको मजिस्ट्रेट, नेपालको सिडिओ मिटिङ बस्दा पनि हामीलाई राख्दैनन्।
हजुर
यथार्थ के हो, वास्तविक के हो? अब सिडिओ नयाँ सौरा भएर आउँछन्, यहाँको बुझाइ हुँदैन।
हजुर
एसपी पनि सरुवा भएर नयाँ आउँछन्, यहाँको बुझाइ हुँदैन।
हजुर
अब यहाँको बुझ्ने पुराना मान्छेहरू बरु इन्डियन पनि राखोस्, इन्डियाले यताको पनि राख्ने हो भने वास्तविकता के हो त भन्ने कुरो हो। अब इन्डियाले मान्थ्यो मान्दैन थियो, हामीले इन्साफ पाइन्थ्यो पाइन्थेन आफ्नो ठाउँमा थियो, कुरो बुझाउन सकिन्थ्यो।
हजुर।
उहाँहरूको अब इन्डिया मिटिङ बसे पनि नेपाल मिटिङ बसे नि प्रशासनिक नेतृत्व मात्रै बस्छ। अब उनीहरूको डिसिजन भएर आएपछि मात्रै हामीले थाहा पाउँछौँ। त्यसो हुँदा यो विषयमा हामीलाई खोजी नीति पनि हुँदैन, हामी कराउने ठाउँ पनि अब त्यही हो, माथि कराउने हो, सिडिओसँग कराउने हो, अरू केही छैन।
ए ओके, अब द्विपक्षीय संवाद गरेर अघि बढ्ने कुरा भएको छ भनेर अघि सिडिओ साहबले भन्नुभएको छ। खैर यो मैले तपाईँलाई सुनाइदिएँ। अर्को चाहिँ त्यो सुस्ता भन्ने बित्तिकै एकदम धेरै नेपालीले थिचोमिचो पाएको, भारतीय एसएसबीबाट दुःख पाइराखेको, सीमा मिचिएको भन्ने एउटा छाप काठमाडौँमा छ अथवा नेपालमा छ।
हजुर,
यो चाहिँ यथार्थ के हो?
छ।
त्यहाँ सुस्ताको अरू समस्या के हो यो सीमाको?
सुस्ताको समस्याहरू केही होइन। इन्डियाले सुस्तामा जसरी पनि त्यहाँ बस्ने बासिन्दा बस्न नसकुन्, लखेटिउन् अथवा नदीले सुस्ता बगाएर खतम पारिदियोस् र आस्ते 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 होइन कि त्यहाँबाट यो इन्डियै बनाऊँ, नदीभन्दा पूर्वतिर नेपालको केही नरहोस् भन्ने उसको भित्री सोच हो।
अनि के के समस्या छ त अहिले चाहिँ? कति सीमा मिचिएको, थिचोमिचोमा परेको अवस्था छ त?
अब यति सीमा मिचिएको भन्ने कुरो त मैले कसरी भनौँ, त्यहाँ पहिला एउटा पञ्चायतै हो, त्यहाँ एउटा सुस्ता गाउँ पञ्चायत अलगै थियो। महेन्द्र राजाले बसोबास गराएको ठाउँ हो।
हजुर
महेन्द्र राजाले बसोबास गराएर फिल्डैमा नापी पठाएर फिल्डैमा लाल पूर्जा दिएको, लाल पूर्जा जग्गा धनी प्रमाण पूर्जा दिएको।
हजुर
त्यो मात्रै नभएर त्यहाँका आर्मीलाई अरू कुराहरूको सुरक्षाका कुराहरूको पनि धेरै सुविधा दिएको थियो।
हजुर
स्कुल पनि दिएको थियो, हुलाक दिएको थियो, प्रहरी चौकी दिएको थियो, सबै कुरो सुरक्षा सबै कुरो थियो। अब त्यहाँ 35 साल र 36 सालको बाढीले मान्छेहरूलाई बसै नहुने अवस्था तुल्यायो। त्यो तुल्याएपछि उनीहरूले त्यो ठाउँ छोडेर यता त्रिवेणीमा आए। त्रिवेणीमा आएपछि वीरेन्द्र राजालाई बिन्तीपत्र दिए, तपाईँको बुवाले बसोबास गराएको, हामी यस्तो बिचल्लीमा पऱ्यौँ भनेपछि सुस्ता पनि रेखदेख गर्ने, सुस्तालाई पनि नछोड्ने, सुस्ता हेरचाह गर्ने शर्तमा कागज गराएर यहाँ परिवार हेरेर 1 बिघादेखि 1.5 बिघासम्म जङ्गल कटानी गरेर जग्गा दियो।
हजुर।
उनीहरू यहाँ आए, त्यहाँबाट त्यहाँ बस्ती भएन। बस्ती नभएपछि केही मान्छे नेपालका कताकति अरू इन्डियाबाट आएर बसे। बसेपछि त्यत्तिकै थियो। यो 61, 62, 63 सालको नागरिकतामा सबैले नागरिकता पाए। जे होस् उनीहरू नेपालको पक्षबाट सबै लड्छन्, नेपाली हुँ भन्छन्, नेपालकै हितमा बोल्छन् र काम गर्छन्।
ए अब यो समस्या एक हिसाबले तपाईँको बल्झिएको खालको अथवा अब त्यहाँ बर्खा लागेसके त्यसबाट जोगाउनका लागि गरिएको प्रयत्न पनि भाँजो हालेको देखिन्छ। समाधानका लागि तपाईँहरूको चाहिँ के माग छ, के छ सुनाउनु पर्ने माथिल्लो तहलाई, प्रशासनलाई के छ तपाईँहरूको कुरा?
हजुर, हाम्रो माग त छिटोभन्दा छिटो त्यहाँ 10 गजा हुन पर्यो।
हजुर
10 गजा नभए सधैँ यो विवाद हुन्छ।
हजुर
माथिल्लो तहबाट छिट्टै यसको निवारण गरौँ। प्रधानमन्त्रीले भने जस्तै हामीले मिचेको भने पनि बरु छोडिदिनु पर्यो, उसले मिचेका ठाउँ पनि छोडिदियोस्, कालापानी सालापानी कहाँ कहाँ छन् होइन।
हजुर हजुर
यदि वास्तवमा नक्सालले त्यो हाम्रो पर्दैन, हामीले अन्याय गरेकै हो, भारतलाई जितेका रहेछौँ, भारतलाई जितेरै मिचिया रहेछौँ भने हामीले पनि छोडिदिनु पर्यो, भारतले पनि हाम्रा जग्गा जति सबै छोडिदिनु पर्यो।
हजुर।
अब होइन भने यसको निवारण हुन पर्यो। यसरी विवादमा ल्याएर पब्लिक लडाउने, हाम्रा स्थानीय तहका पुलिसलाई टेन्सन दिने, अब यो बाढीले तहस नहस गर्छ, बाँध पनि बनाउन नदिने किसिमका काम धन्दाहरू हुन भएन।
अनि यो चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति पछाडि पनि केही समस्या आएको भन्ने लागेको हो तपाईँहरूलाई?
अब त्यो त अब मलाई त लाग्नु नलाग्नु भन्दा पनि समग्र नेपाली यो जान्ने सुन्ने नेपाली जतिलाई त्यही महसुस हुन्छ होला।
अर्को चाहिँ विषय खास गरी अब प्रधानमन्त्रीले त नेपाली पक्षले पनि मिचेको थाहा पाएँ मैले भन्नुभएको छ। तपाईँहरू सुस्तामै बस्नु, तपाईँहरू सुस्तामै पनि बस्ने भएको हिसाबले हाम्रो पक्षकोले भारततिरको पनि भोगचलन गरेको जस्तो केही पाइन्छ त त्यतातिर?
त्यो ठाउँ बताइदिनु पर्यो नि उहाँले पनि। सुस्ता त जुन महेन्द्र राजाले फडानी गरेर 670-80 परिवार हुन् त्यो बेलामा एउटा पञ्चायत हो।
हजुर
त्यो जग्गा त 20 भागको एक भाग पनि छैन त्यहाँ अहिले।
20 भागको एक भाग पनि बाँकी छैन,
बाँकी छैन, सबै इन्डिया भएको छ, भइसक्यो।
सबै इन्डिया भएको छ।
हजुर, भनेपछि मैले अब के भनौँ र, अब नेपालले कति मिचो भनौँ, भारतले के गर्यो भनौँ, उल्टै छ नि।
यो त उल्टो भएछ होइन?
अब त्यहाँ अझै पनि त्यो बेलामा नेपाली भूपू सैनिकलाई हो महेन्द्र राजाले राखेको, टोटल भूपू सैनिकलाई हो।
हजुर हजुर हजुर
त्यो बेलामा भूपू सैनिकहरू इन्डियाको स्थानीय प्रहरीसित अथवा स्थानीय तहसित विवाद गरेपछि विवाद टुङ्ग्याउनलाई लकडीका खामा गाडेर तारकाठी लगाएको पनि खोज्न जाने हो भने अहिले पनि खनेर माटाले बुझिया छ, त्यो खनेर देखाउन सकिन्छ, जो कि सुस्ताबाट 4 किलोमिटर पूर्व पर्छ,
हजुर, अझै पनि भेटिन्छ त्यो ठाउँ।
भेटिन्छ। तर अब त्यो भेटिएर के गर्ने, इन्डियाले वृक्षारोपण गर्यो, जङ्गल बनायो, घनघोर जङ्गल छ। अब त्यहाँ माथिल्लै तहबाट खोजे त छुट्टै कुरो, हामीलाई त गएर त्यहाँ खन्न पनि भेटेन।
अब यसको समाधानका लागि सरकारले प्रयत्न गरेको तर समाधान हुन नसकेको यो वर्षौंदेखि बल्झिराखेको समस्या हो, आजको मात्र विषय थिएन।
हजुर
तपाईँहरूलाई के लाग्छ? तपाईँ एउटा पालिकाको अध्यक्ष पनि हो, अर्को आफै स्थानीय नागरिक पनि हो, तपाईँ यो कहाँबाट समस्या भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो 10 गजा नभएकै कारणको समस्या हो,
ए, 10 गजा नभएकै कारण भन्नाले अलिक प्रश्न पार्नु त यो।
त्यस्तो हुन पुगेको हो। सिमाना नेपाल भारतको 10 गजा हुन्छ नि, जङ्गे पिल्लर भन्ने हो, त्यो जङ्गे पिल्लर पनि छैन।
हो हो हो,
जङ्गे पिल्लरभन्दा पछि बनाइएका चार पाटे साना होचा पिल्लर पनि छैनन्, केही पनि छैन त्यहाँ।
कुनै पनि बाँकी छैनन्।
अब यो कता भारत हो कता नेपाल हो केही ठेगान छैन।
त्यो चाहिँ नदीले बगारेर यस्तो भयो कि अर्को पक्षले यो फ्यालिदियो?
अब फालिदिए नफालिदिएको त थाहा छैन हजुर मलाई।
हजुर
अब मैले त्यहाँ जानेको 39 सालदेखि हो, त्यतिखेरै थिएन।
हजुर
त्योभन्दा पहिलाका कुराहरू पनि भयो जस्तो लागेन। त्यहाँ त्योभन्दा पहिला 22 सालदेखि भूपू सैनिकलाई महेन्द्र राजाले राखे, उनीहरूले पनि त्यो सिमाना देखेनन्।
हजुर, ए
10 गजा सिमाना नेपाल भारतको 10 गजा भन्ने हुन्छ नि, त्यो उनीहरूलाई पनि थाहा भएन।
हजुर हजुर।
यता भारतीय नआऊ, यता उता नेपाली नजाऊ भन्ने सहमति गरेर बसे।
भनेपछि त समथर भाग छ त्यो, कता नेपाल कता भारत कसरी छुट्याउनु छुट्याउनु, त्यही अन्यलले पनि यो समस्या छ।
त्यही हो, इन्डियनहरू उताबाट आए पनि सरसर नेपालको गाउँ देखेपछि कुन गाउँ होला भन्दै आउन सक्छन्।
हजुर।
यताबाट गए पनि त्यो इन्डियाको गाउँ चकदवा भन्ने छ, त्यो गाउँ इन्डियाको गाउँलाई पनि अब कताको गाउँ होला नेपाल हो कि भन्दै त्यो चकदवा पनि पुग्न सक्छन्। कहीँ सानो सिमाना भन्ने केही छैन।
अब फेरि नापजाँच गरेर एउटा रेखा कोरेर एउटा तय गरियो भने त यो समाधान पनि हुनसक्छ।
हुन्छ नि, सरकारले चाहन पर्यो, चाहे के हुँदैन र।
विगतमा यो चाहिएन,
सरकारले चाहे त सरकारले चाहनु पर्यो, मिचेको भए छोडिदिनु पर्यो, नमिचेको भए माग्नु पर्यो। अब बरु हामीलाई अति अप्ठ्यारो परेको ठाउँ सट्टीपट्टि गर्ने भए पनि गर्ने, एउटा टुङ्गोमा त पुग्न सक्छ नि त गभर्मेन्ट त, केही उपाय त निस्कन्छ।
यो विगतमा नचाहेकै जस्तो लाग्यो तपाईँलाई?
सरकारले त नचाहेकै हो। सरकारले के छ भने सबैजनाहरू टाउको पन्छाएर बस्ने देखिन्छ, होइन भने आजसम्म अब चाहे राजाको पालामा होस् चाहे त्योभन्दा पछि होस्, अब उच्च स्तरीय बैठक बसेर समाधानै गरौँ भने 20 को 19 गरेर भए पनि समाधान त हुन्छ नि। कुन कुरो हुँदैन। क्यान्सर रोग त निको हुन्छ भने अब यो किन हुँदैन?
हजुर,
यो त बस्ने, छलफल गर्ने, यस्तो नक्सा भिडाउने, वैज्ञानिक ल्याउने, वास्तविक के हो त भन्ने, अब यो उपाय नै नभएको त हुँदैन नि हजुर।
भनेपछि नचाहेको देखियो, चाहोस् भन्ने तपाईँहरूको माग छ, कामना छ, होइन त अध्यक्षज्यू?
त्यही हो, हाम्रो त यो सरकारले टुङ्गो लगाइदिनु पर्यो भन्ने हाम्रो चाहना हो। अब हाम्रो भूभाग हो भने छोड्नै भएन।
हस्, हजुर,
अब हामीले अन्याय गरेको हो भने यो विवाद गरेर पनि कति बसाइ हुन्छ र।
छोडिदिउँ तपाईँको कुरा,
हजुर, छोड्ने नि, हाम्रो पनि उसले छोड्नु पर्यो, हामीले पनि हाम्रो यदि होइन भने त्यो मात्रै होइन, अन्त पनि हाम्रो नभएको ठाउँमा हामीले जबरजस्ती गरेका छौँ भने, भारतलाई जितेका छौँ भने अब जितेर बस्नु त भएन, छोडिदिनु पर्यो हामीले, उसले पनि छोडिदिनु पर्यो।
सिधा सिधी कुरा छ। हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हवस् हजुर, धन्यवाद हजुरलाई।
हामीसँग हुनुहुन्थ्यो सुस्ता गाउँपालिकाका अध्यक्ष टेक नारायण उपाध्याय। उहाँसँग हामीले खास गरी सुस्तामा नारायणी खोला किनारमा जो तटबन्ध निर्माणाधीन अवस्थामा छ एउटा तटबन्ध, त्यो करिब करिब निर्माणको अन्तिम चरणमा पुगेको र नयाँ ठेका प्रक्रिया अन्तर्गतको 132 मिटरको अर्को तटबन्ध बनाउन खोज्दै गर्दाखेरि त्यसमा भन्ने भारतीय पक्षबाट अवरोध भएको विषय एउटा सनसनीको रूपमा सार्वजनिक भएपछि यसको आधिकारिकता र खास गरी सुस्तामा भइरहेको समस्याको बारेमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अबको क्रममा हामी खास गरी नवलपरासी पश्चिमका प्रमुख जिल्ला अधिकारी दीपकराज नेपालसँग त्यहाँको अवस्था के हो, पश्चिम नवलपरासीका उहाँ सिडिओ हुनुहुन्छ दीपकराज नेपाल, उहाँसँग संवाद गर्नेछौँ। सिडिओ साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद हजुर।
अब यो सुस्ता गाउँपालिका 5मा निर्माण भइरहेको तटबन्ध चाहिँ भारतीय पक्ष एसएसबी नै आएर रोक्नका लागि दबाब दिएर काम रोकिएको भन्ने विवरण आइरहेको छ। खासमा यो विषय के हो?
पहिलो कुरा त अहिले जुन एउटा सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना भरतपुरबाट सुस्ता गाउँपालिकामा करिब 1 किलोमिटरको तटबन्ध निर्माण कार्य भइरहेको छ र त्यो बारेमा अहिले निर्माण भइरहेको तटबन्धको बारेमा भारतीय पक्षबाट चाहिँ कुनै पनि अब्जेक्सन चाहिँ छैन है।
हजुर हजुर
र अहिले त्यो निर्माण चाहिँ जारी नै रहेको अवस्था छ।
हजुर
तर त्योभन्दा अलिकति बाँधदेखि पूर्वतर्फ नेपाली भूभागमा नै यो त्यही आयोजनाले एउटा थप नयाँ चाहिँ 132 मिटरको तटबन्धको बाँध निर्माण सुरु गर्ने सम्बन्धमा चाहिँ दुवै देशका अधिकारीहरू बिचको समन्वय पश्चात मात्रै गर्नलाई उसले भारतीय एसएसबीले नेपालको सशस्त्र प्रहरी बललाई चाहिँ अनुरोध गरेको अवस्था हो।
हजुर। तर कामै रोकियो। खास गरी प्रधानमन्त्री बालेनले नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने अभिव्यक्ति आए पछाडि चाहिँ भारततिरबाट एसएसबी आयो 40-50 जना र त्यसले चाहिँ काम रोक्न दबाब दियो भनेर सनसनी फैल्यो नि त।
होइन, त्यो होइन, त्यस्तो होइन।
हजुर
जुन एउटा अहिले निर्माण भइरहेको चाहिँ त्यो अहिले आज चालु नै छ, त्यसलाई चाहिँ कसैले रोकेको पनि छैन।
हजुर
अब यो नयाँ चाहिँ सुरु गर्ने जुन एउटा छ त्यो चाहिँ एउटा दुई पक्षको समन्वयवाला चाहिँ गर्नलाई उसले रिक्वेस्ट गरेको अवस्था हो।
हजुर
त्यसको चाहिँ कामै सुरु भइसकेको अवस्था होइन कि जुन एउटा उनीहरूले चाहिँ एउटा समन्वयपछि गर्ने भनेको चाहिँ आयोजना छ, त्यो चाहिँ काम सुरु भइसकेको अवस्था चाहिँ छैन, काम सुरु गर्ने प्रक्रियामा मात्रै रहेको आयोजना हो त्यो।
हजुर। यो नारायणी नदीको त्यो झोलुङ्गे पुलको नजिकबाट चलिरहेको 1000 मिटर जतिको तटबन्ध बनिराखेकै छ, त्यसमा समस्या छैन।
त्यो कन्टिन्युस नै छ, त्यो चाहिँ अहिले पनि निर्माण कार्य जारी नै छ।
हजुर
त्यो जुन एउटा त्यो अहिले जारी नै भइहाल्यो होइन।
हजुर।
त्योभन्दा पूर्वपट्टि करिब 132 मिटरको चाहिँ जुन एउटा अर्को ठेक्का हो, थप ठेक्का आएको नयाँ ठेक्का हो त्यो चाहिँ हो होइन।
थप ठेक्का लगाएको विषय, थप ठेक्का हो, त्यो चाहिँ रोकियो, त्यो काम चाहिँ भएन।
त्यो चाहिँ उसले अहिले सुरु त भएकै छैन होइन।
हजुर
अब त्यो सुरु गर्नको लागि चाहिँ कम्तीमा अब यसो दुई पक्षको चाहिँ समन्वय गरेर गर्न भनेर उसले रिक्वेस्ट गरेको छ होइन।
हजुर
र त्यसपछि अब यहाँबाट पनि अब हामीले डिएमसित पनि मैले पनि आज कोअर्डिनेसन गरेँ।
हजुर।
त्यसपछि उहाँबाट पनि अब यो अलिकति त्यताबाट त्यस्तो केही लिखित आइसकेपछि अब हामी पनि माथिल्लो निकायमा चाहिँ जानकारी गराउँछौँ र त्यो दुई पक्षबिच चाहिँ आपसी सहमति भएपछि चाहिँ सो निर्माण कार्य हुन चाहिँ उपयुक्त हुने भन्ने जस्तो उहाँको पनि कुरा आएको छ। त्यति नै हो है।
ए, अनि जस्तो यो आयोजनाको प्रमुख डाक्टर नवराज होइन, डाक्टर नारायण सुवेदीलाई नै कोट गरेर पनि विषयहरू त आइरहेको छ नि त, त्यहाँ त अनिल भयो काम गर्ने भनेर, तपाईँ त्यहाँको सिडिओ हो।
अरू आयोजनासित सम्बन्धित चाहिँ सिँचाइ डिभिजन त्यसो गर्नु। अरू आयोजनाको डिटेल चाहिँ नारायण त्यहाँ चितवनको सिँचाइसित कोअर्डिनेसन गर्नु होला होइन।
हजुर।
अब अहिले हामीले यहाँबाट हाम्रो भएको कुरा जति यति नै हो।
हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी दीपक नेपाल। सुस्तामा नेपाली पक्षले निर्माण गरिरहेको वा निर्माण गर्नै लागेको तटबन्धमा अवरोध पुगेको खबर सनसनीको रूपमा सार्वजनिक भइरहँदा त्यसको आधिकारिकताको बारेमा उहाँसँग हामीले संवाद गर्यौँ। उहाँ र उहाँभन्दा अगाडि हामीले सुस्ता गाउँपालिकाकै अध्यक्षसँग संवाद गर्यौँ। उहाँहरूसँगको कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।